ल यहाँ हेर्नुहोस्, अब नम्बर 40 हेर्नुहोस्। यहाँ के भनिदिएको छ? The average of 200 student, N भएको 200 student of a campus within valley observed to be the average of 200। अच्छा, मिन दिएको छ हामीसँग 70 एन्ड स्ट्यान्डर्ड डेभिएसन दिएको छ 30 एन्ड the average score. ए अच्छा, यो भइगयो N1, यो सिग्मा, यो यस्तो 1। त्यसरी नै अब हेर्नुहोस्, तपाईँलाई N2 दिएको छ 300, कन्टिन्यू एभरेज स्कोर अफ यति। त्यसपछि मिन टू दिएको छ हामीसँग to be 60 and standard deviation is 30। अनि त्यसपछि यो स्ट्यान्डर्ड पनि दिएको छ 230। What is the combined average and combined standard deviation? त्यही हेर्नुहोस्, यहाँ हामीसँग कम्बाइन्ड एभरेजको फर्मुला हुन्छ, formula N1 X1, root हुँदैन, हुँदैन, N1 X1 plus N2 X2, यो भनेको मिन हो, N1 X1 plus N2 X2 by N1 plus N2। So N1 कति छ हेर्नुहोस् त, हामीसँग 200 इन्टु मिन कति छ 70 प्लस N2 कति छ 300 इन्टु मिन कति छ फेरि हाम्रो mean two 60 by N1 भनेको 200 प्लस N2 भनेको हाम्रो हो 300। सो अब यसलाई गरौँ solve, 200 into 70 plus 300 into 60 by 500। So यो आएको हाम्रो answer, 64 is the answer। यो भएको नम्बर 1। अब के निकाल्न भनिदिएको छ हामीलाई? Find the combined standard deviation। Combined standard डेभिएसनको formula हुन्छ हामीसँग, ल हेर्नुहोस्, त्यसको फर्मुला हुन्छ, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हुन्छ तपाईँलाई सिग्मा वानको होल स्क्वायर, सिग्मा भनेको तपाईँको standard deviation first whole square, अनि N1 plus, त्यसरी नै हामीसँग फर्मुला छ N2 sigma टूको स्क्वायर प्लस D टूको square by N1 plus N2। So हेर्नुहोस् है, टु फाइन्ड D1, हेर्नुहोस् है, to find D1 we have the formula of, यहाँ हेर्नुहोस्, we have the formula of combined mean है, कम्बाइन्ड मिन माइनस, यहाँ हामीले गर्ने हो मिन, यहाँ के गर्ने हामीले? मिन गर्ने, ठिक छ, मिन वान, किनभने यहाँ वान छ। सो हेर्नुहोस्, यो हाम्रो आएको छ कति हेर्नुहोस् त, 64, 64 minus mean one, mean one कति छ हाम्रो 70 को गर्ने क्या स्क्वायर गर्ने त हामी स्क्वायर, यहाँ हेर्नुहोस् त, यहाँ स्क्वायर छ कि छैन? सो यहाँ हामी स्क्वायर गरिदिउँ। सो यो कति आउँछ हेर्नुहोस् त, 64 माइनस कति भयो, छको स्क्वायर भनेपछि 36 आयो, ठिक छ। अब यो भएको 36 भएको हाम्रो यो स्क्वायर। अब निकाल्नु भनेको D2को स्क्वायर निकाल्नु पर्ने हुन्छ। सो यसको फर्मुला हुन्छ हामीसँग फेरि त्यही कम्बाइन्ड मिन माइनस यहाँ छ D2, so mean लिने टू, मिन टू। सो तपाईँको यो भइगयो कम्बाइन्ड मिन कति छ फेरि 64 minus mean two, mean two छ हाम्रो 60, ठिक छ। यो भइगयो हाम्रो फोरको, हेर्नुहोस् त स्क्वायर छ, त्यो हाम्रो आएको फोर फोर जा 16 आएको, ठिक छ। सो अब to find the combined mean root under, यहाँबाट हेर्नुहोस् यो के छ हाम्रो दिएको छ भ्यालु, सिग्मा स्क्वायर भनेको थ्री थ्री जा नाइन भनेको 900 प्लस D1को स्क्वायर भनेको 36 इन्टु एन वान कति दिएको छ? 200, 200 प्लस तपाईँलाई सिग्मा टू कति दिएको छ? सिग्मा टू भनेको 30, उसको स्क्वायर भनेको 900 plus D2 भनेको स्क्वायर भनेको 16 इन्टु एन टू, एन टू भनेको हामीसँग छ 300 by N one plus N two, N one plus N two भनेको 500। सो अब यसलाई गरौँ solve. So 900 plus 36 into 200, त्यसरी नै plus 900 plus 16 into 300 divide by 500 को रुट गऱ्यो भने यसको एन्सर आउँछ हामीसँग 30.39। ल, त्यो तपाईँलाई त्यो एन्सर छ कि छैन यसो एकपल्ट हेरौँ त। फोर्टीको 30.40 छ है। के छ? 30.4 यहाँ छ तपाईँलाई जिरो, हाम्रो आयो यति। सो ल, the means कि हाम्रो एन्सर ठिक छ।